Guys, welcome to my another new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र स्वागत छ तपाईँहरूलाई अरुणा तामाङको भ्लगमा। म आज इम्पोर्टेन्ट कुरा गर्दैछु होइन, हामी नेपालीहरूलाई ग्रिसमा आउँदा फाइदा छ कि छैन र नेपालीहरूलाई सुविधा कतिको छ के छ त्यसको विषयमा भन्दैछु। भिडियो स्किप नगरिकन हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। इम्पोर्टेन्ट कुरा यो हो कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नबुझिकन किन आउनुहुन्छ तपाईँहरू ग्रिसमा? यदि तपाईँहरू कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने एकचोटि त्यो ठाउँको बारेमा अध्ययन गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् होइन। अहिले हरेक ठाउँबाट युट्युबतिर अपडेट गरिरहेको हुन्छ होइन, नेपालीहरूलाई के कस्तो छ, कतिको सुविधा छ, कतिको फाइदा छ, तिनीहरू त हरेक ठाउँबाट अपडेट दिइरहेको हुन्छ। युट्युबतिर भिडियो हेर्नुहोस्, त्यो राम्रोसँग बुझ्नुहोस्। हामी नेपालीहरू बुझी नबुझिकन अरूको कुरा सुनेर यो ठाउँमा चाहिँ यति कमाउँछ अरे, यति धेरै कमाउँछ अरे भनेर अरूको कुरा सुनेर अरूको लैलैमा कुदिरहेको हुन्छ होइन। अनि यहाँ आएर चाहिँ नि पछुताउँछ र कतिपय डिप्रेसनमा जान्छ र कतिपय मामाको घरतिर पनि छ पनि र कतिपय मामाको घरबाट नै उता नेपालमा डिपोर्ट गरेको पनि छ। कतिपय यहाँ समस्या छ र तपाईँहरूलाई हामीले यहाँ नआउनु भन्न खोजेको त होइन। सोच्नु होला कि फेरि तपाईँहरूले आफू चाहिँ नि त्यहाँ गएर कमाएर अरूलाई चाहिँ नि नआउनु भन्ने र यस्तो छ त्यस्तो छ भनेर एन्ड त्यस्तो नसोच्नु होला होइन। र जे देखेको छु त्यही देखेको कुराहरू नै र भोगेको कुराहरू नै तपाईँहरूलाई अपडेट गरेको हो होइन। यदि तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने अलिकति सोचेर बुझेर मात्र आउनु होला। र यहाँ चाहिँ नि 3-4वटा देशबाट हामी नेपालीहरू आइरहेको छ, जानी नजानी बाटोमा धेरै समस्या भोगिरहेको छ। कसैले चाहिँ आधी पैसा दिएर आउने र आधी चाहिँ यहाँ आएर काम गरेर तिर्ने भनेर आउँदा यहाँ धेरै दुःख कष्ट भोगिरहेको छ। त्यसरी आउँदा बाटोमा डङ्कीहरूले समातेर नेपालबाट पैसा माग्ने र अनि मात्र छोड्ने गरेको पनि छ र एकचोटि भएको पनि थियो। र यहाँ आएर चाहिँ नि ठेकदारहरूले अर्को ठेकदारलाई बेच्ने र कामदारहरूले राम्रोसँग पैसा नपाउने त्यस्तै त्यस्तै भइरहेको छ होइन। त्यही भएर यदि हजुरहरू कतै कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँको बारेमा पूर्ण रूपमा बुझेर मात्र, सोचेर मात्र जानु होला, अगाडि बढ्नु होला। र अनि अर्को कुरा, तपाईँहरू जसोतसो यहाँसम्म त आउनु होला होइन, तर यहाँ आएर काम गर्नुहुन्छ, काम गरेपछि हामी नेपाल त जानु पर्यो। अब नेपाल जान आउनको लागि चाहिँ पेपर अलि बन्दैन। नेपाल त जाउँला होइन, नेपाल गएर फेरि यहाँ आउनलाई चाहिँ अलिकति गाह्रो छ र यहाँ टिआरसी बन्नलाई धेरै नै गाह्रो छ। अहिले चाहिँ नि टिआरसी बन्नलाई नै यहाँ आएको चाहिँ नि 3 वर्षको प्रुफ भयो भने चाहिँ नि टिआरसी बन्ने भन्ने न्युज आएको छ होइन। तर अझै पनि कन्फर्म त भएको छैन, not possible. 100मा 10%को चाहिँ आयो होला होइन, आएको पनि छ टिआरसी। धेरै प्रोसेस गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ यहाँ आएर। सो गाइज, त्यही नै हो, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ आउँदाखेरि चाहिँ अलिकति राम्रोसँग सोचेर बुझेर सजग भएर मात्र आउनु होला होइन। अब यहाँ आएर नेपालीले नेपाली पनि ठग्छ, अरूको त के कुरा गर्नु होइन। अब नेपाली चाहिँ नि अब ठेकदारसँग मिलेर हाम्रो कमिसनहरू खाइरहेको हुन्छ हामी। सो गाइज, त्यही हो, केही तपाईँहरू त्यहाँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँको बारेमा एकचोटि भिजिट गर्नु होला, राम्रोसँग बुझ्नु होला, अनि मात्र अगाडि बढ्नु होला। त्यही हो गाइज, धेरै दुःख कष्ट समस्या हुन्छ। यदि तपाईँहरू केही गरेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो ठाउँको बारेमा एकचोटि राम्रोसँग भिजिट गरेर मात्र अगाडि बढ्नु होला र लिगल रूपमै पेपर वर्क पर्मिटको उसमा जानु होला। र धेरैजनाले चाहिँ नि कमेन्ट गरिरहनु भएको छ होइन, त्यो कमेन्टहरूको मैले एउटा पनि रिप्लाई गर्न पाएको छैन टाइम नमिलेर। र त्यो सबै कमेन्टहरूको चाहिँ म एकैचोटि एकमुष्ट भिडियो बनाउने छु अर्को नेक्स्ट भिडियोमा। अहिलेलाई यति नै, बाई बाई।